हेलो गाइज, नमस्कार सबैजनालाई हैन, सबैजनालाई मारी ब्लग्समा स्वागत छ। यो भाइलाई अब यसो दारी काटेन भिडियो गर्ने, अब भिडियो नगर्नु दारी काट्दिनँ भनेर लाग्यो अझै भाइले यार के गर्नु, के दारी फाल्नु पऱ्यो भनेर आएको हैन। अब आज कहाँ जाने हो भन्दाखेरि अब जुस खान जानु पऱ्यो। त्यहाँ दामी जुस पाउँछ भनेर भन्थ्यो कि डायमन्ड स्कुल अगाडि बबाल हुन्छ भन्थ्यो। अब दारी फालेर हामी उखुको जुस खान जानुपर्ने हुन्छ। अनि के छ भाइ,
ठिकै छ दाइ।
सब ठिक छ नि?
हो।
पख एकछिन, किन आत्तिको अनि के? ल त्यहाँ क्याफेमा गोरे भाइ सागी दाईहरू पनि रहेछ, यो काटेर त्यहाँ जान्छु होइन। त्यहाँ गएपछि जुस खान जानु पऱ्यो एक प्लट। आज विश्व दाईको घर हेर्नुहोस्, लभली भयो। माथि टक्क गमलाहरू राखेर हरियो बनाइसक्यो। अब विश्व दाई त यार खत्रै मान्छे हुने यार। भाइ के छ?
ठिक छ आराम हुन्छ।
सन्चै हौ? आरामै छु यार, तिमीलाई देखेर पसेको कि है। ल ब्याक टु ब्याक क्याफे आइसकेको। मेरो भाइ पनि आइसकेको छ। जुस खान जाने भनेर थाहा पाइसक्यो केटाहरू त अरे च्याट्ट परेर आयो। ल यस के छ?
हेलो मर्निङ दादा।
गएको हो सही के छ? ओ my God, सही त यार, स्मोक 1K पुगेछ आज यार, धन्यवाद।
बधाई छ 1K पुगेको है। 1 पुग्यो दाइ। आयो कङ्ग्रेचुलेसन ब्रदर यार।
1K पुगेछ, मलाई थाहा छैन ल यार।
ओ my God, बधाई छ। आज के काटिदिनु त अब।
गाइज यार के भन्छ अरे, 1K पुगेछ, बढी नै भएछ। मेरो त थाहै छैन क्या, उठेर हेरेको त 1K कति राखेको। कहिलेकाहीँ यस्तो पनि सर
हिजो 81 थिएछ दाइ जम्मा होइन दाइ?
81 थियो। अँ एटी होइन 84 त्यस्तै, 81 84 कति थियो।
गोरेले बिहान 1500 वटा के सब्सक्राइब बटन लगाएको छ, त्यो राम्रो हो।
अँ राम्रो हो, जेस हेर्दिएको त राम्रो हो नि। तपाईँ फेरि तपाईँ टिकटक हेर्छ यार, तपाईँ आफ्नो भ्लग मात्रै हेर्ने हो नि। खोइ गोरे
होइन तिमीहरू गयो उता।
कता हो गोरे भाइ यार,
हो, मलाई थाहै थिएन दोस्त यार।
ल के भन्नु तिमीलाई?
केही छैन, दाइले मलाई भनिसक्यो म्यासेजमा, कङ्ग्रेस मेरो दाइलाई धेरै धेरै बधाई छ 1K को लागि।
thank you मेरो भाइ यार।
1Kबाट अब हामीले 100K पुऱ्याउने हाम्रो टार्गेट छ।
सुदीप भाइ
कङ्ग्रेचुलेसन
यार,
1K यार।
1K पुग्यो लाउन नि, बर्बाद भयो
1K आज पार्टी है यहाँ फेरि सानो धेरै होइन।
अब 1K 2K 3K 4K 5K है।
सानो थोरै। अँ
आमा चिन्नेको अरूलाई नि 10K सम्म होइन हरिमै दिन्छ कि 10,000 हरि।
हो
त्यसपछि त पैसा
अब त के साथी यार, गुड मर्निङ यार साथी यार।
साथी यार, के छ? गुड मर्निङ यार। 1K पुगेको यार मेरो यार।
ल बधाई छ धेरै धेरै। 1K 100K पुऱ्याउने हो साथी नेक्स्ट मन्थ।
ल 100K त 100% ल अब।
अब
यस्तो के दाइ, यहाँ राम दाइको फेरि यस्तो यो भयो होइन, अनि यो भयो होइन, यो फेरि टी सर्ट नै फेरि सुङ्गे बनाइदिएको दाइले फेरि अहिले।
अँ अँ
ज्वेलरी सपमा गएर टी सर्ट किनेको होइन त।
भएन, यो गोल्डी मेन हो कि हाम्रो चाहिँ।
बसौँ बसौँ।
बस्नु
अनि के छ त आज मिटिङहरू भ्याइयो?
अब जाने हो यार, आउन लाग्छ मान्छेहरू, एकछिन टाइम पास गर्न निस्केको गर्ने।
ए अँ ए ल ठिक छ।
तिम्रो फोन गरिहालौँ यतै ठाउँको।
सबजना मोबाइल चलाउँदै बसिरहेको छ।
होइन नि त,
1K पुगेको उपलक्ष्यमा अब हामी चाहिँ जाँदैछौँ जुस खानलाई, जुस पार्टी एकछिन, सुगर can juice है फेरि।
जुस पार्टी गर्मी गर्मी भयो क्या त्यही भएर।
के रे नानी?
ठ्याक्कै हामी जुस हाउस आएको। यहाँ त यस्तो doctor can sugar cane juice shop भन्ने रहेछ नि त। यहाँ कलेजको बहिनीहरू पनि नानीहरू पनि हुँदो रहेछ। यहीँ हो? कहाँ हो? ए ल जानु त, आइज भाइ। के छ दाइ हजुरको नाम भनिदिनुहोस् त।
मेरो गणेश ढकाल।
गणेश ढकाल। तपाईँले उखु त हरियो जुस बनाउनुहुन्छ भन्नुभयो सुनेको थियो, त्यो भएर खाना आएको कि।
त्यो अघि चेक लिएर आएको थियो र चेक
फर्स्ट टाइम हो खाँदा? दिदी त पहिल्यै आएको थियो है।
मेरो थर्ड हो, मेरो फर्स्ट टाइम हो।
थर्ड हो, मेरो पनि फर्स्ट टाइम हो। दामी रहेछ तर है। तर अब यो कलेजको लागि चाहिँ कलेजको साइडमा भयो नि त।
गर्मीमा चाहिँ उखुको जुस चाहिँ एकदम दामी हो है, तर है उखु र वाटरमेलन
अँ वाटरमेलन उखु मेन हो हजुर है। उखु होला नि,
त्यसले पानीको काम गर्छ नि त।
उखुले
सुगरले चाहिँ हेल्दी हुन्छ, हरियो हुन्छ कि फेरि खरो मेरो चाहिँ खरो हुन्छ नि त गर्मीमा।
शीतल ल हामी यहीँ छौँ है। यो चाहिँ कहाँनिर
ठ्याक्कै यो डायमन्ड स्कुलको साइडपट्टि ठ्याक्कै माथिपट्टि हो क्या दाइ यो।
हो?
डायमन्ड सिन्नरै होइन जोडियो।
डायमन्ड स्कुलको साइडमा पऱ्यो है। यता भत्कियो नि त, फेरि यता भत्किरहेको छ होइन।
ठ्याक्क अगाडि
यस्तो यस्तो that's why बहिनीहरू छ, यसरी राखेको रहेछ। त्यहाँ मिनी ब्रेडहरू रहेछ होइन। ल हेर्नुहोस्, आउन सक्नुहोस्। के हो ढकाल भन्नुभएको थियो अरे नाम त, गरिदिनुहुन्छ। अनि सायद यार के छ अरू खबर भन्नु नि तपाईँको यार।
के हुने यार, ठिकै छ यार।
स्याक्दै हिजो फुटसल गएको डेन्जर ज्यान दियो भन्दै
लडेको हेर्न, लडेको यस्तो भएको गाह्रो भएको जस्तो के त्यो ज्यान दुख्यो धेरै पछि खेलियो अनि एकदम मजाले खेल्यो नि त फेरि।
हेत्तेरी खोइ घाउ भएर चाहिँ।
आफ्टर लङ टाइम पछि गोल हानेको दाइले
लगभग तिन क्वार्टर त फुल खेलेको अनि गोल पनि हरिहाल्यो नि त।
अघि भयो होला।
अनि घरि हेडीले घरि त्यस गोल चाहिँ हरिहाल्यो। हो पहिला नै हानेको थियो नि राति, याद छ नि।
तर शीतलो रहेछ यहाँ है, यो हाइवे भएर हो कि के भएर।
होइन हावा चलेर अहिले घाम परेको छैन नि त, अहिले एकछिनपछि घाम पर्छ नि त फेरि।
एकछिनपछि फेरि यतै आउँछ त घाम,
घाम यता आउँछ नि, त्यसपछि कस्तो हुन्छ नि त फेरि।
त्यसपछि लगडा हुन्छ।
खानु यार अलि कस्तो कस्तो भयो कि जस्तो लाग्यो।
ए फेरि ल्याइदिनु भएको पानी।
नराम्रो त होइन।
लाइन गयो यार, यहाँ जुस खाने भनेको होइन, लाइन गयो। अब कति टाइम जति कुर्नु पर्ने होला
अहिले त आइहाल्यो नि त्यो
है?
आउँछ।
बनाएर राख्दा अलि ऊ हुन्छ कि
होइन त्यो बनाएर राखेको त नखाने, त्यो उस गरेको।
सकेसम्म फ्रेसै दिने भनेर हो मैले नि।
हजुर
सकेसम्म हामी फ्रेसै खाने भनेर आएको, बासी त बासी पनि खाने।
होइन बासी त के खाने र?
बासी भन्नाले अहिले एकैछिन बनाएको
ल 12को इक्जाम चलिरहेको रहेछ। भाइ बहिनीहरू सबैजनालाई बेस्ट अफ लक मेरो तर्फबाट चाहिँ है।
केपी बाले त होइन, अब केपी बालाई दोष नदिए, त्यो पार्टीहरूलाई दोष दिने,
ल हाम्रो डायमन्डको, म पढेको कलेज पनि डायमन्ड है साथीहरू, फेरि म पढेको कलेजै डायमन्ड हो।
के त नि।
डायमन्डको बस त कति धेरै हो यार।
बाबु जस्तो बिजनेस सेटल भएर बसेछ नि ठुल्ठुलो व्यापारी भएको अब त तिनीहरूको छोराछोरी त जान्न नि त, बरु घुम्न जाला भने आफ्नो ठाउँमा छ, नत्र यो सबै त व्यापारीको छोराछोरी छैन नि त। त्यो हो नि त कुरा यार। सोचै विदेश जाने भयो क्या अहिले त।
पास पर्सेन्ट मात्रै हो कि यार।
मकै दाइ सिरियस नहुनु त।
श्री सर
स्याक्दै सिरियस हुनु
होइन
आफै त विदेश
भएको
साइदाले राम्रो कुरा गर्छ,
जाने भन्ने सोच गरिरहेको छु,
कस्तो यस्तो भनेको
राम्रो राम्रो कुरा गर्छ।
होइन म आफै त विदेश जाने भन्ने सोच बनाइरहेको छु अहिलेको यो जेनेरेसनमा आएर।
भुगेर खोजेको दाइ।
अब त्यहाँ जस्तो पनि छु, समयअनुसार चल्नै सकिएन क्या यो त देशमा गाह्रो
गाह्रो छ नि त अहिले, गाह्रो गाह्रो गाह्रो, एकदम गाह्रो
गाह्रो एकदम गाह्रो।
पत्रिका हो नि त। तर यो धेरै पुरानो पत्रिका हेर, आदर्श समाज है,
हो, एकदम पुरानो।
धेरै पुरानो यार।
हामीले पनि पढियो।
वैशाख 26 गते पर्वतमा कार्यकर्ताको टाउको फुट्यो, पोखरामा महाधिवेशन अरे। ल ठिक छ, यो चाहिँ युवा सङ्घको केटाहरूको यो अस्ति नमिलेको होइन।
यो चाहिँ अब यस्तै हो, कलेज अगाडि केटकेटीहरू बाइक पड्काउने के के गर्छन्।
केन्द्र अध्यक्ष केपी शर्मा ओलीका नेता मान्ने प्रतिरोधन
दाइ लाइन आएर
आज फेरि घुमिहाल्छ।
सायद चट्ट लाएर पत्रिका पढ्दै हो।
फ्यान अन गरेर राखिराखेको छु। बत्ती हालिदियो फ्यान।
ल साथीहरू यहाँ आउनु पऱ्यो, यहाँ राम्रो रहेछ यहाँ।
शारदाको पुरानै
तर हावा मस्त लाउनु रहेछ यहाँ, गर्मी नहुनु रहेछ चोकमा भन्दा यहाँ शीतल है।
बेसी
बिहानको टाइम त यहाँ शीतल हुनु रहेछ अझै।
खुल्ला छ नि त झिँगै चोकमा त घरै घरले घेरिएर।
खुल्ला भयो कि त्यही भएर पनि हो।
अनि
रुममा भिडभाड भयो कि।
ताल्चोको डाँडै छैन अहिले त यार। हत्तेरिका।
सब स्याक्दै लड सक्यो, सब स्याक्दै सक्यो कि यताको मैजीतालको सबै सक्यो,
मैले होइन, मैले यहाँको माटो यहाँ होइन 500 टिप त लगाएँ यहाँबाट, 500 टिप लगाएर मैले यहाँ केटाहरूलाई चाहिँ 5 लाख जति त रोयल्टी तिरेँ।
सब स्याक्दै सक्यो।
हजुरको के दाइ घर यहीँ हो कि
मेरो बेगनास पचभैया।
पचभैया है?
हजुर
ए
बस्नु भयो कहाँनिर चाहिँ?
मस्जिदको नमुना अगाडि छ नि त्यो डाँडामा हो हाम्रो
हजुर हजुर। अनि तपाईँले पहिल्यैबाट यो व्यापार सुरु गर्नुभएको कि
पहिला त्यहाँ हाम्रो मेरो होमस्टे प्लस कफी सप हो।
होमस्टे पोस्ट अफिसर कहाँनिर थियो दाइ?
माथि त्यो सुन्दर डाँडाभन्दा अलिक
सुन्दरडाँडा के नाम भएको?
अङ्कल हाउस भन्ने हो।
अङ्कल हाउस भन्ने त्यो ए ठ्याक्कै त्यो यस्तो ओह्रालो लिएर पऱ्यो होइन, त्यो हाम्रो त्यो क्यारम बोर्ड खेल्छ नि के अरे त्यो त हेर्दा माथिपट्टिको।
हजुर अलि माथि डाँडोमा पर्छ। डाँडोमा ओह्रालोमा हो। बिचको हो।
ए त्यहाँ हो अङ्कल हाउस भन्ने, थाहा छ थाहा छ थाहा छ।
हजुर त्यो मैले होमस्टे चलाउनु गाह्रो भयो, छोडियो, बाबु बाहिर गइदियो अनि विदेशीलाई जिम्मा दिएँ भाडा।
किन त्यहाँ दाइ त्यहाँ अहिले के गर्नुभयो? हजुर विदेशीलाई जिम्मा दिनु भनेपछि विदेशीले गरेछ।
अहिले सुरु गरेँ
ए त्यो फेरि नयाँ बनाएर यताउता गरेर थाहा छ मलाई।
होमस्टे कफी। अब अहिले मैले काम स्पेस अलिकति मिल्यो भने कफी गर्छु, सुरु गर्छु सेप्टेम्बरबाट। कफी प्लस जाडोमा फेरि दुध जानु जानुभएको थियो त्यसो तपाईँहरू?
दाइ हाम्रो घरै सिसो त कति गइन्छ गइन्छ दाइ।
सिसुवाको केटाहरू भाइहरू पनि जानुहुन्छ, त्यो आकाशहरू अब गइरहन्छन्। मान्छेहरू। अनि मैले हेरेको तिनीहरूको चाहिँ इन्डियामा जस्तो बिग मार्केट त हाम्रो यहाँ छैन। उहाँ त अब
लाइन आएन, अब गफ गर्दै बस्ने अब
के शीतल एकछिन हावा खानु बस्नु, बत्ती हावा कति मजाले चले हेर्नु न,
तपाईँको इन्डियामा कस्तो छ भने दाइ जनसङ्ख्या पनि धेरै छ नि दाइ, जनसङ्ख्या हाम्रो अन्त गर्मी ठाउँ हो नि इन्डिया त।
कति कति नि उहाँ त बाफ्रे बसी खानै हुन्न अहिले
तपाईँको अहिले हाम्रो यो तिनवटा ठाउँमा हावा चलेछ, शीतल भएको छ नि दाइ। यो तल खुदी ढुङ्गेबाट जानु कति गर्मी छ
त।
लास्टै गर्मी छ त्यता त, एकदम गर्मी हुन्छ उता त।
गर्मी छ त्यता नि, यहाँ त धेरै शीतल छ नि, अलिक खुला हुन त। अब यो अलिक बस्ती घरहरू बढेपछि फेरि उस्तै होला यो पनि।
खोजिन सुजित दाइहरू त आएन त।
आएन तिनीहरू आएन, अब लाइन पनि आउँछ होला एकछिन कुरौँ एकछिन।
एकछिन बस्नु।
हामी गफ गर्दैछौँ होइन साथीहरू, एकछिन गफ गरेर जुस आउँछ अनि जुस खान्छ हामी। अनि त्यसपछि जुस कस्तो रहेछ तपाईँहरूलाई भनौँला। गर्मीमा सुगर केन जुस खान लागि चाहिँ डक्टर can है हाम्रो यो उहाँ दाइले चाहिँ हरिफ नाम, अङ्कल हो कि दाइ हो, दाइ नै हो,
हजुर,
अङ्कल होला
हरिफ नाम राख्नुभएको रहेछ डक्टर Can भनेर, एकदम दामी लाग्यो।
डक्टर can. उहुले आफूले उस गर्
डक्टर क्यानको मिनिङ भनिदिनु नि त एकचोटि।
डक्टर क्यानको मतलब अब डक्टर जस्तै ट्रिटमेन्ट गर्ने क्या, उखुले उखु खाएपछि हाम्रो स्वास्थ्यलाई राम्रो हुने, डक्टर उखु नै डक्टर हो भन्ने
उहुले उहु नै हो कि डक्टर।
ल ओके, धन्यवाद।
अर्थमा त्यो नाम चाहिँ राखेको doctor can.
That's called doctor Can. सेकी के भन्नु छ तपाईँलाई?
दामी
के भन्नु, नामै दामी छ डक्टर can अरे, नाम सुनेको नि एकदम के ल्याभिस नाम के होइन,
हलचल टोलको मेन स्टाकर हो हाम्रो सेकी दाइ।
ल्याभिस छ एकदम, doctor can भनेछ नि त,
डक्टर can
हामी जस्तो पायो त्यस्तो ठाउँमा जाँदै जाँदैन दाइ, फेरि हामी ल्याभिस भएपछि ल्याभिस ठाउँमा जाने हो।
ल्याभिस हो नि। ल्याभिस हो नि यार, ल्याभिस
एकदम
ल्याभिस यार मेरो मार्गदर्श ल्याभिस, ल्याभिस पारामा छ मार्गदर्श अहिले हाम्रो, मेरो दोस्त मार्गदर्श उहाँ एचकेमा ल्याभिस पारामा छ।
होइन।
एचकेमा त अब हामी ल्याभिस पारामा यहीँ छौँ दोस्त। अब हेर्छ के अरे दोस्तले, लभली दोस्त, thanks for supporting यार।
मिस you Pojan दाइ।
हामीले सिसो छोडेर जान सकिएन, तँलाई सिसो छोडेर जान मन लाग्थेन, जान पऱ्यो अब।
यस एकदम मिस गर्छु नि यार। जानुपर्छ,
त्यहाँनिर त
ठिक छ दोस्त, यस्तै छ, जाने हो सबै।
जिन्दगीको सङ्घर्षै यही हो नि।
पहिलाको जस्तो छैन तर अहिले त्यहाँ
उनी नलाउने बनाएर राखेँ।
ल साथीहरू यार के भन्छ अरे, लाइनै आएन, हामीले आइसक्रिम खानु लाग्यो। हाम्रो फेरि सागर दाइ पनि आत्तिनु भयो, जाम जाम भनेर आइसक्रिम खाम, आइसक्रिम खाएर जाऊँ भनेर भन्नुभयो, जुस खाम भनेर के अरे यस्तो छ अब यार।
के अरे अब विद्युत प्राधिकरणले लाइनै दिएन अनि अब के गर्ने,
पनि हो अब के हो के हो, कुलमान घिसिङ जाने बित्तिकै लाइन एकदम अभाव भइसक्यो है,
लाइन त एकदमै अब यस्तो तर धेरै मात्रामा यस्तो नेपालमा यसरी लोड सेडिङ भनेको त कुनै देशमा पनि त्यस्तो छैन यार।
कहाँ 2 मिनट नै जाँदैन नि, यस्तो त कहाँ हुन्छ।
2 मिनट जाने बित्तिकै त सब अर्थतन्त्रै डामाडोल हुन्छ त विदेशतिर त।
गाह्रो छ गाह्रो छ। ल आइसक्रिम हालिदिँदै हुनुहुन्छ हाम्रो दाइले चाहिँ। अब आइसक्रिम खाऊँ बसौँ। सुदीप बाहिर गोरे भाइ यहाँ तालचोक गएछ ब्याङ्क, अनि तिनीहरू पनि आइन्जेल तिनीहरूलाई कोरौँ, तिनीहरू आइन्जेल लाइन आयो भने जुस खानु पर्ला, नत्र त्यसपछि हामी लेट स्याले गरिन्छ, हामी ल्याबिस पारामा खाएर हिँडिदिन्छौँ हामी चाहिँ। ओके ए डेन्जर खान्छ डेनीले यार। एक दिन भाटभटेनी, एक दिन डेनीसँग हामी चाहिँ भाटभटेनी गइन्छ है, अस्ति नै भाटभटेनी गन खेलिन्छ भाटभटेनी, डेनीसँग भाटभटेनी गएर।
खाना पऱ्यो नि त अब।
अरे
जुस खान आएको त जुस पाइएन, लाइन गएर अब आइसक्रिम खानु पऱ्यो नि।
पहिलाको जस्तो टेस्ट नआउने क्या आइसक्रिमहरू।
कहाँ गएको हुन्छ नि।
कहाँ रोशन? वेयर वेयर अफिसर हो राजन दाई,
आइरहेको त लुकेको।
राजन दाई लुकेर बस्ने यहाँ दाजुभाइ। ल अफिसतिर है। ल ल रोशन, साथै दोहोरी गीत सुनेर झ्याट दिमाग खराब गर्ने यार।
दोहोरी के त टिकटकमा जे आएको त्यो सुनेर
होस् जाने हो।
अब घर जाने भोक लाग्यो चिन्नेले जेस भेटमेन के अरे फ्रेस जुस खुवाउनु ल्याएको पाइएन, तर आइसक्रिम खाइयो।
ल छ्या त्यस्तो भन्नुहुन्छ यार।
फ्रेस आइसक्रिम खाइयो नि दादा यार।
आइसक्रिम फ्रेस हुँदैन नि भाइ, त्यो त दुधबाट कहिलेबाट बनेको दुधको निकालेर
होइन फ्रेसै हो क्या त।
ल सागर दाइ त जान लाउनु भयो गाइस, हामी पनि अब सुदीप भाइ आउँछ, सुदीप भाइ आएपछि चाहिँ अनि चाहिँ हामी पनि लाग्छौँ घरतिर।
फ्रोजन चिजहरूका आइटमहरूको।
गर्मी छ आज, एकदम गर्मी छ।
बेलुका भेटौँला अब बच्चाहरू होला बिचरा।
बेलुका भेटौँला। टु ब्याक सुदीप भाइ आइसकेको छ।
के अरे
के काम पऱ्यो त्यस्तो
काम अलिकति थियो, त्यो भ्याएर निस्क्यो।
हो? ल ल ठिक छ सुदीप भाइ यार। के खाने हो? आइसक्रिम खाने हो?
सेकेन्ड लर्ड।
सेकेन्ड लट हो। एउटा आइसक्रिम दिनु अनि उता खरबुजा घर लिएर जानु पऱ्यो। ल
सुगरको जुस यहाँ कस्तो हुँदो रहेछ?
त्यही भनेको त खानै पाइएन कि हेर्न। अब भोलि आइन्छ है फेरि साथीहरू हामी चाहिँ यहाँ। ल अब हाउसतिर चल्दिनु लाग्यो, ह्याप्स स्याप्स नि हाने छैन। भिडियो पनि साह्रै लामो भयो होला है। भिडियो लामो भयो भने अब बेलुका अब घरै गिटार सिकेर बस्नु पर्ला आज चाहिँ होइन। आज त्यस्तो स्पेसल छैन। अब 1K पुग्यो भनेर भन्छन् केटाहरू। अब एक दिन भोलि पर्सितिर केक काट्ने कुरो हुन्छ। ल हेर्न चाहिँ नछुटाउनु है, फेरि केक काटेको नै ल्याभिस पारामा आउँदैछ। सो that's why ल आजलाई चाहिँ यहीँ बिदा हुँ भन्नु म चाहिँ चाहन्छु। ल बाई।